सुरक्षाको अवधारणा प्रष्ट पार्नुहोस् र यी दुई बीचको भिन्नता केलाउनुहोस्। 3 + 3 + 4 भनेपछि सामाजिक संरक्षणको अवधारणालाई 3, सामाजिक सुरक्षाको अवधारणालाई 3 र यी दुई बीचको भिन्नतालाई 4 गरेर दियो। हामीले सामाजिक संरक्षण तथा सामाजिक सुरक्षा र भिन्नता, सामाजिक संरक्षण र सुरक्षा यी दुई बीचको भिन्नता, यो ठ्याक्क टाइटल राखौँ अनि सब टाइटल सामाजिक संरक्षण। सामाजिक संरक्षण र सामाजिक सुरक्षालाई मैले थोरै एक मिनट लिएँ भाइ बहिनीहरूको। यो हामीलाई फरक भनेको अवस्थामा बाहेक सामाजिक संरक्षण, सामाजिक बचाउ र सामाजिक सुरक्षालाई एउटै अर्थमा लिन्छौँ है। यो हामीले यहाँ लेख्न मैले सुरु गरेको होइन कि तपाईँलाई भूमिका दिएको यो प्रश्नमा सामाजिक संरक्षण, सामाजिक बचाउ र सामाजिक सुरक्षालाई यदि फरक नसोधिएको अवस्थामा एउटै अर्थमा पर्यायवाचीका रूपमा यसलाई लिन्छौँ। र हाम्रो संविधानले, हाम्रो कानुनले, सबै हाम्रा योजना, कार्यक्रम, बजेटले सबैलाई सामाजिक सुरक्षा भनेर व्यवस्था गरिएको छ। सामाजिक बचाउ, सामाजिक संरक्षण र सामाजिक सुरक्षालाई एउटै नाम सामाजिक सुरक्षाबाट सम्बोधन गरिएको छ। त्यो तपाईँले बुझिरहनुपर्छ। त्यसैले यो संरक्षण, बचाउ र सुरक्षा भन्ने फरक नसोधेको अवस्थामा तपाईँले ऐपछि प्रश्न आउँदा अथवा फरक सन्दर्भको बेहोरा बाहेक अरू सन्दर्भमा एउटै अर्थमा लेख्दा आपत्ति हुँदैन र एउटै अर्थमा हाम्रो व्यवस्था नै त्यही छ, त्यही अनुसार नै लेख्छौँ। र वास्तवमा विश्वव्यापी प्रचलनमा पनि एउटा सैद्धान्तिक रूपमा, थ्योरिटिकल रूपमा हामी अलग कुरा गर्दा मात्रै बाहेक, भिन्नता केलाउने अवस्थामा बाहेक अरू अवस्थामा विश्वको प्रचलन पनि नेपालको प्रचलन पनि एउटै हो र यसलाई एउटै अर्थमा लिन्छौँ। मैले यति मात्र भूमिका एक मिनटमा तपाईँलाई भने। अब म सामाजिक संरक्षणमा जान्छु। हामी यहाँ फरक चाहिएको अवस्थाको अर्थमा प्रवेश गर्छौँ। सामाजिक संरक्षण भन्नाले सामाजिक न्यायको एउटा मूलभूत अवयव हो, आधार हो, माध्यम हो, साधन हो। यो सामाजिक न्यायको एक मूलभूत आधार तथा माध्यमको रूपमा सामाजिक संरक्षणलाई लिइन्छ, एउटा ड्यास। र अर्को हामीले सामाजिक संरक्षण समाजका अति कमजोर तथा विपन्न एवं अति सीमान्तकृत वर्गहरूको, समाजका कमजोर एवं विपन्न वर्गहरूको संरक्षण, उनीहरूको संरक्षण, उत्थान र विकास सम्बन्धी व्यवस्थालाई सामाजिक संरक्षण भनिन्छ। सामाजिक संरक्षण भनिन्छ। सामाजिक संरक्षण समाजका अति विपन्न, अति सीमान्तीकृत वर्ग केन्द्रित हुन्छ। यो सामाजिक संरक्षण एउटा लक्षित वर्ग विशेषको कार्यक्रम हो तथा लक्षित वर्ग विशेषको कार्यक्रम तथा व्यवस्था नै सामाजिक संरक्षण हो। सामाजिक संरक्षण राज्यको सरकारको जिम्मेवारी हो र यो नागरिक अधिकार हो, सम्बन्धित पक्षको, सम्बन्धित पक्ष अथवा सम्बन्धित नागरिकको अधिकार हो। र सामाजिक संरक्षणको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ। सामाजिक संरक्षण यो निरपेक्ष विषय हुँदैन, निरपेक्ष होइन, यो सापेक्ष हुन्छ र सापेक्ष एवं गतिशील हुन्छ। यो पर्यावरणबाट निर्देशित र नियन्त्रित हुन्छ। यसका विविध आयामहरू छन्। सामाजिक संरक्षणका पनि विभिन्न आयामहरू, बहुआयाम छन्। विविध आयाममा होला राजनैतिक संरक्षणका हिसाबले राजनैतिक आयाम, प्रशासनिक आयाम अथवा सांस्कृतिक आयाम, अन्य लैङ्गिक आयाम वा अन्य आयामहरू, वातावरणीय आयाम, यी विविध आयामहरू हुन्छन् अथवा आर्थिक आयाम। हामीले भन्न सक्छौँ कि यो बहुआयामिक विषय हो, यसका विविध आयाम हुन्छन्। यो निरपेक्ष हुँदैन, सापेक्ष तथा गतिशील विषय हो र यो पर्यावरणबाट निर्देशित तथा नियन्त्रित हुन्छ। यो राज्यको आधारभूत जिम्मेवारी हो, प्राथमिक कार्य हो र प्राथमिक एउटा धर्म, कर्म, मर्मका रूपमा सामाजिक संरक्षणलाई लिन्छौँ। भनेको राज्य तथा सरकारको प्राथमिक धर्म, मर्म, कर्मका रूपमा सामाजिक संरक्षणलाई लिन्छौँ। यो सामाजिक संरक्षणले सामाजिक संरक्षण समाजका कमजोर वर्गहरूको संरक्षण तथा व्यवस्था, त्यसको संरक्षण, उत्थान र विकाससँग लक्षित भनेको विकाससँग सम्बन्धित छ। यो लक्षित वर्ग केन्द्रित हुन्छ, यो लक्षित वर्ग केन्द्रित हुन्छ। यो पनि भन्यौँ, यो सामाजिक न्यायको एउटा मूलभूत साधन तथा माध्यम हो र यो राज्य तथा सरकारको प्राथमिक विषय हो। प्राथमिक विषयको रूपमा, प्राथमिक कर्म, धर्म र मर्मको रूपमा यसलाई लिन्छौँ। यति हामीले भन्यौँ। अब सामाजिक संरक्षण कहिलेदेखि अवधारणा आयो भन्यो भने सामाजिक संरक्षणको अवधारणा वास्तवमा समाजको विकाससँगै र विशेषतः मानव सभ्यताको विकास, सामाजिक समाजको विकास र सार्वजनिक व्यवस्थापनका हिसाबले राज्यको उत्पत्तिसँगै भएको हो र राज्यको उत्पत्तिको जड नै सामाजिक संरक्षण हो, सामाजिक न्याय तथा सामाजिक संरक्षण हो। र यो सरकारको त्यसैले आधारभूत पक्ष, आधारभूत कार्य, प्राथमिक कार्य का रूपमा यसलाई लिइन्छ। र समय सन्दर्भ अनुसार जुन शासनमा उदारीकरण, लोकतान्त्रिकरण भन्छौँ नि हामीले, नागरिक सशक्तिकरण, मानवाधिकार जागरण र एउटा सुशासन अवधारणासँगै मा यो सामाजिक संरक्षणले विशेष प्राथमिकता र प्रश्रय पाउँदै गएको छ। सार्वजनिक व्यवस्थापनमा नवीन सार्वजनिक आधुनिक समयमा नवीन सार्वजनिक सेवाको अवधारणासँगै सन् 1990 को दशकदेखि सामाजिक संरक्षणलाई विशेष जोड दिन थालिएको छ। यही हो भाइ बहिनीहरू सामाजिक संरक्षणमा। अब दोस्रोमा जाउँ हामी, सामाजिक सुरक्षा। सामाजिक सुरक्षाले शाब्दिक अर्थमा समाजका विभिन्न वर्गहरूको, समग्र वर्गहरूको र समग्र आयामहरूको सुरक्षालाई बुझिन्छ। सामाजिक सुरक्षाले शाब्दिक अर्थमा समाजका सर्वाङ्गीण अवयव र आयामहरूको सुरक्षा व्यवस्थालाई उजागर गर्दछ, जनाउँदछ। सामाजिक सुरक्षा सामाजिक न्यायको आधार हो, एउटा महत्त्वपूर्ण माध्यम तथा साधनको रूपमा यसलाई लिन्छौँ। सामाजिक न्याय विशेषतः व्यवहारत सामाजिक न्याय समाजका कमजोर वर्गहरूको संरक्षण। शाब्दिक अर्थमा, सामान्य अर्थमा सामाजिक न्याय के अरे सामाजिक सुरक्षा समाजका सबै वर्ग, क्षेत्र र आयामहरूको सुरक्षा व्यवस्थासँग सम्बन्धित छ। व्यवहारत यो सामाजिक न्यायको एउटा साधन तथा माध्यम हो र व्यवहारत सामाजिक सुरक्षा समाजका कमजोर एवं सीमान्तकृत वर्गको उत्थान सम्बन्धी, संरक्षण, उत्थान र विकास सम्बन्धी कार्य एवं सो सम्बन्धी व्यवस्थालाई यसले समेट्छ, यसले जनाउँदछ। त्यो व्यवस्थालाई सामाजिक सुरक्षा भन्छौँ। सामाजिक सुरक्षा को सुरुवात पनि, सामाजिक सुरक्षाको सुरुवात पनि राज्यको अवधारणासँगै भनेको मानव सभ्यता तथा समाजको विकाससँगै यो अवधारणा भएको र औपचारिक रूपमा सामाजिक सुरक्षा राज्यको प्रादुर्भावसँगै भएको र यसमा समयक्रम अनुसार जुन हाम्रा लहरहरू छन् ती लहरसँगै यसको पनि सामाजिक सुरक्षामा विशेष जोड दिन थालिएको र सन् 1990 को दशकदेखि अहिले आधुनिक समयमा, पछिल्लो समयमा सन् 1990 को दशकदेखि नवीन सार्वजनिक सेवाको अवधारणासँगै सामाजिक सुरक्षामा विशेष प्राथमिकता दिन थालिएको छ। यो कुरा पनि तपाईँले यहाँ भन्न सक्नुहुन्छ। र यो सामाजिक सुरक्षा सरकारको जिम्मेवारी हो, नागरिकको अधिकार हो, भनेको सम्बन्धित नागरिकको अधिकार हो र यो नागरिक कमजोर वर्गहरूका लागि गरिएको विशेष विशेष व्यवस्था पनि हो र यो लक्षित वर्ग विशेष हुन्छ, हामीले यही नै भनौँ। र समाज यो सीमान्तकृत तथा कमजोर वर्गलाई लक्षित गरी सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरिएको हुन्छ, हामीले यही भन्छौँ। र यो यसको पनि यो पनि बहुआयामिक विषय हो, यो पनि निरपेक्ष हुँदैन, सापेक्ष तथा गतिशील हुन्छ, सापेक्ष एवं गतिशील हुन्छ। यति कुरा भनियो भने भाइ बहिनीहरू यो सामाजिक सुरक्षाको अवधारणा पनि हामीले यति पनि बुझौँ। र अब सामाजिक सुरक्षामा अलिकति केही कुरा थप्ने, सामाजिक सुरक्षाका लक्षित वर्गहरूमा विशेषतः समाजमा भनेको जस्तै वृद्ध वृद्धा हैन, देहायका वर्गहरू लक्षित वर्गको रूपमा रहन्छन्। सामाजिक सुरक्षाका लक्षित वर्गमा देहायका वर्गहरू पर्छन् भनेर तपाईँले केही भ्यालु एड पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसको केही भोल्युम बढाउँदाखेरि समाजका वृद्ध वृद्धा, विधवा हैन तथा एकल महिला, अपाङ्ग बालबालिका, बेरोजगार, बिरामी, अपाङ्गता तथा विकलाङ्ग भएका व्यक्तिहरू, बिरामीहरू, त्यसपछि बेसहारा, अनाथ हैन, अनि हामी बेरोजगार, यी कुराहरू भन्छौँ नि, बेरोजगार व्यक्तिहरू, एउटा विस्थापित व्यक्तिहरू, एउटा वञ्चितीकरण तथा बहिष्करणमा परेका विपन्न वर्गहरू र विकट तथा दुर्गम क्षेत्र भनौँ न का व्यक्तिहरू, अनि हाम्रो दलित, जुन विपन्न आर्थिक तथा सामाजिक रूपले विपन्न दलित, आदिवासी, जनजाति र लैङ्गिक रूपमा महिला हैन हाम्रो सन्दर्भमा, र एउटा गरिब आर्थिक हिसाबले, पेसागत हिसाबले गरिब हैन, मजदुर, किसान, यी वर्गहरू चाहिँ एउटा सामाजिक सुरक्षाका लक्षित वर्गहरू हुन् भनेर हामी भन्छौँ। र यी वर्ग भनेको सामाजिक सुरक्षाका पनि विभिन्न विधि तथा तरिकाहरू, सामाजिक संरक्षण तथा सुरक्षाका विभिन्न विधि तरिका तथा रणनीतिहरू तथा पद्धतिहरू रहेका छन्। यति हो हामीले लेख्ने। अब यी दुई बीचको भिन्नता, सामाजिक संरक्षण र सामाजिक सुरक्षा बीचको भिन्नता, यसलाई के भन्नु पर्यो सुरुमा भन्दा सामाजिक संरक्षण र सामाजिक सुरक्षा दुवै सामाजिक न्यायका आधार हुन्। यी दुईमा केही समानता रहे पनि अध्याय बमोजिमको भिन्नता रहेको पाइन्छ भनेर तपाईँले अब यो भाइ बहिनीहरू 4 अङ्कमा भिन्नता छुट्याइएको छ। मैले अलिकति त तपाईँलाई यो सामाजिक संरक्षण र सामाजिक सुरक्षाको कुरा गर्दा केही बढी भनेको छु, ती कुरालाई विचार गरेर तपाईँले केही कुरा छुट्याउन सक्नुहुन्छ। र अब भिन्नता निम्नानुसार छन्, अध्याय बमोजिमको भिन्नता रहेको छ भन्नुहोस्, अनि ठ्याक्क सामाजिक संरक्षण सामाजिक सुरक्षा भनेर राख्नुहोस्। अनि सामाजिक संरक्षणतिर सरस्वती भाइ बहिनीहरूले लेखौँ। अब सामाजिक सुरक्षा, सामाजिक संरक्षण के हो र सामाजिक सुरक्षा के हो भन्दा सामाजिक संरक्षण त सीमित अवधारणा हो। यसको सीमित, यो सामाजिक यसको दायरा सीमित हुन्छ, यसको दायरा सीमित हुन्छ अथवा सीमित अवधारणा हो भने यो बृहत्तर अवधारणा हो सामाजिक सुरक्षा। सामाजिक सुरक्षा बृहत्तर अवधारणा, एउटा एक नम्बर त्यहाँबाट सुरु भयो। र सामाजिक संरक्षणको लक्षित वर्ग सामाजिक संरक्षणलाई सामाजिक बचाउ पनि भनिन्छ, सामाजिक संरक्षणलाई सामाजिक बचाउ पनि भनिन्छ र सामाजिक सुरक्षालाई सामाजिक कल्याण पनि भनिन्छ। सामाजिक कल्याण भनिन्छ। सामाजिक कल्याण त दुइटै हो र समाज कल्याणका नामबाट पनि चिन्छौँ। र सामाजिक सुरक्षाको लक्षित वर्ग समाजको अति सीमान्तीकृत, लोपोन्मुख तथा अति विपन्न वर्ग तथा समुदाय यसको लक्षित वर्ग हो भने सामाजिक सुरक्षाको वर्ग समाजका कमजोर तथा विपन्न सबै वर्गहरू र व्यवहारमा त समाजका कमजोर तथा विपन्न वर्गहरू यसमा समाहित हुन्छन्। र सामाजिक संरक्षण पहिलो प्राथमिकताको, सामाजिक सुरक्षाभित्रको पनि पहिलो प्राथमिकताको विषय हो, यो पहिलो प्राथमिकताको क्षेत्र हो भने सामाजिक सुरक्षा एउटा समग्र विषय हो। यो भन्न खोजेको सामाजिक संरक्षण पछि को विषय हो अथवा त्यो समग्र विषय हो भन्नुहोस्। अनि सामाजिक संरक्षण यो निशर्त तथा निशुल्क हुन्छ। सामाजिक संरक्षण निशर्त तथा निशुल्क रूपमा प्रदान गरिन्छ, सामाजिक संरक्षणको व्यवस्था गरिन्छ भने सामाजिक सुरक्षा निशर्त, सशर्त, निशुल्क, सशुल्क अथवा योगदानमा आधारित समेत हुन सक्छ, योगदानमा आधारित समेत हुन सक्छ। र सामाजिक संरक्षण सरकारको एकल जिम्मेवारी को रूपमा यसलाई लिन्छौँ भने सामाजिक सुरक्षामा एउटा सहभागितामूलक पद्धति अवलम्बन गर्न पनि सकिन्छ। भनेको यो सरकारको एकल र प्राथमिक विषय हो सामाजिक संरक्षण भने सामाजिक सुरक्षा सरकारको एकल विषयको भनेको यसमा सहभागितामूलक पद्धति समेत अवलम्बन गर्न सकिन्छ, यो पनि भन्छौँ भाइ बहिनीहरू। र सामाजिक संरक्षण एउटा अल्पकालीन हुन्छ भने सामाजिक सुरक्षा दीर्घकालीन हुन्छ, दीर्घकालीन हुन्छ। र यो सामाजिक संरक्षणको वास्तव सामाजिक संरक्षण विशेष संरक्षण हो। विशेष संरक्षणको विशेष सुरक्षा र विशेष छुट, सहुलियत, सुविधा र विशेष संरक्षणको व्यवस्था हो भने सामाजिक सुरक्षा एउटा सर्वाङ्गीण तथा सामान्य एउटा भनेको सर्वाङ्गीण सुरक्षा व्यवस्था हो भनेर भन्छौँ। यति भन्यो भने भाइ बहिनीहरूले सबै यसको भिन्नता यति भयो भने पुग्छ भाइ बहिनीहरू, र अरू कुराहरू पनि हामीले उल्लेख गर्न सक्छौँ। यति भयो भने अब सारमा के हो त भन्दा सामाजिक संरक्षण को अघि मैले दायराको कुरा गरेको थिएँ। यसको सामाजिक संरक्षणको दायरा सङ्कुचित हुन्छ। अर्को पनि भिन्नता लेख्न सक्नुहुन्छ, यसको दायरा विस्तृत र बृहत्तर हुन त अवधारणाले पनि कभर गर्छ भाइ बहिनीहरू। सबै सामाजिक संरक्षणहरू सामाजिक सुरक्षा हुन्, तर सबै सामाजिक सुरक्षाहरू सबै सामाजिक संरक्षण होइनन्।
यो पनि हामी भन्छौँ। यो अर्थमा लेख्छौँ भाइ बहिनीहरू। त्यसैले अब यति भएपछि अब फरक के अरे कन्क्लुजनमा जाउँ भाइ बहिनीहरू। सामाजिक संरक्षण र सामाजिक सुरक्षा सामाजिक न्यायका आधार एवं पूर्वाधार एवं माध्यमहरू हुन्। सामाजिक संरक्षण तथा सामाजिक सुरक्षा को प्रभावकारिता भनेको प्रभावकारी सामाजिक संरक्षण तथा सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्न, मुलुकमा सुशासन समृद्धि हासिल गर्न तथा राष्ट्र निर्माण गर्नमा योगदान मिल्दछ। यसमा हैन सबै पक्षको सार्थक र सृजनशील भूमिका अपरिहार्य हुन्छ र सामाजिक संरक्षण।